क्रेडिट टु जिडिपी रेसियो चाहिँ तपाईँको 46%बाट 96%सम्म जाने बेलासम्म हामी सबै चुप लाग्यौँ। ब्याङ्कले पनि ब्यालेन्स सिटको साइज ग्रोथ मात्रै हेऱ्यो, व्यापारीले पनि बिजनेसमा लिएको लोन चाहिँ सेयर र जग्गामा हाल्यो, मान्नु परेन, गल्ती हामीले गरे होइन। अनि अहिले सारा दोष चाहिँ राष्ट्र ब्याङ्कलाई लगाएर हुन्छ, गल्ती हामीले गरेको हो भने कहीँ न कहीँ भोग्न हामीले पर्छ। अनि if you have confidence on your script, hold it. Holding capacity छैन, why did you buy it? त्यस कारणले लगानी गर्दा सचेत हुनु पऱ्यो नि। लगानी गर्ने भने चाहिँ ऋण लिएर हो भन्ने कुरा पनि कन्सेप्ट होइन। लगानी गरेको हो तपाईँले जनरली अलिकति तपाईँ लिभरेज गर्नुहोस्, तर लगानी गर्ने भने त सेभिङबाट हो नि। दुइटै साइड हुन्छ। अब 20% बेच्ने भनेपछि चाहिँ ए बेच्न पनि पाइन्छ भनेर आज कम बजार भइरहेको बेलामा बजारमा किन्ला, तर यसको टेक्निकल कुरामा जानुपर्छ। मैले त्यसमा कमेन्ट पनि लेख्दाखेरि कतिले बजार घटाउने गरी लेख्यो भनेर लेखिदिएँ त्यहाँ, होइन। किनबेच गरेपछि बजारमा डिमान्ड सप्लाई साइड एक ठाउँमा स्टेबल हुन्थ्यो। अब किनेर मात्रै मैले एकुमुलेट गरेर अर्को वर्ष 20 अर्को 20 गर्नलाई म किन किन्छु र? अनि किन्ने भए पनि ब्याङ्क वित्तीय संस्थाको सेयर त किन्न पाइँदैन। ब्याङ्कले के किन्ने हो त भन्दा हाइड्रो पावरको सेयर किन्नु पऱ्यो, होटलको किन्नु पऱ्यो, जसको रिटर्न अन इक्विटीको ठेगान छैन। होइन, मैले त जसरी हेरेँ, मैले त पब्लिकली पनि लेखिदिएको छु, राष्ट्र ब्याङ्कको रिभ्यू चाहिँ अहिले भने नि थप केही पनि बिगारेको छैन, होइन। अलिकति रिल्याक्स गर्नुपर्ने एरियाजमा रिल्याक्स गरिदिएको छ। तपाईँले हेर्नुभयो भने अटोमोबाइल्सहरूमा रिस्क वेट घटाइदिएको छ, होइन। अरू गर्नुपर्ने ठाउँहरूमा अलिकति होम लोनहरूमा चाहिँ तपाईँको इन्कम टु भ्यालु रेसियोलाई अलिकति चेन्ज गरिदिएको छ।
भनिन्छ नि, म आफैमा बगेको एक नदी हुँ, मलाई आफ्नो बेगको अन्दाज थाहा छ, म जता मोडिनेछु बाटो त्यतै बन्दै जानेछ। हो, आजको हाम्रो अतिथिको पनि कथा ठ्याक्कै यस्तै छ। यो कथा हो पढाइमा सानैदेखि रुचि राख्ने नेपालकै पिछडिएको जिल्लामध्ये एक दैलेखको सामान्य परिवारमा हुर्किएका मनोज ज्ञवालीको। ज्ञवाली दैलेखकै पहिलो सिए पनि हुन्। परिवर्तनदेखि कतै विचलित नहुने अनि परिवर्तनले नै आफ्नो हुनरलाई निखार्ने विश्वास बोकेका ज्ञवाली आफ्नो पढाइपछि नेपाल राष्ट्र ब्याङ्कमा जागिरे भए। नेपाल राष्ट्र ब्याङ्कबाट ग्लोबल आइएमई, ग्लोबल आइएमईबाट ज्योति विकास ब्याङ्क हुँदै विभिन्न आरोह अवरोह पार गर्दै हाल नबिल ब्याङ्कको डेप्युटी सिइओको रूपमा कार्यरत छन्। आफूलाई लागेका कुराहरू स्पष्टसँग गर्ने अनि नेपालको सेयर बजारमा पनि विशेष रुचि र अध्ययन राख्ने ज्ञवालीसँग आजको अङ्कमा हामीले कुराकानी गरेका छौँ। यात्रा सफलताको आजको अङ्कमा हामीले मनोज ज्ञवालीको जीवन सङ्घर्षको यात्रा अनि नेपालको पुँजी बजारको समसामयिक विषयमा कुराकानी गरेका छौँ। सुरु गरौँ आजको अङ्क, साथमा छु म आदित्य। कार्यक्रममा स्वागत छ त यहाँलाई।
धन्यवाद।
आजभोलि आफ्नो दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
दिन त ब्याङ्किङ हो। ब्याङ्किङमा अहिले अब यस्तै छ होइन, मेरो आफ्नो रोल रेस्पोन्सिबिलिटीमा परेको डिपार्टमेन्टहरू पनि अलिकति स्ट्रेसफुलै छ। रिकभरी डिपार्टमेन्ट पनि छ, कन्ट्र्याक्ट बिजनेस युनिट पनि छ, फाइनान्स एचआर म डाइरेक्टली हेर्छु। यो हिसाब किताबले अब अहिले समग्र ब्याङ्किङमै अलिकति एसेट्स म्यानेजमेन्टमै इस्यु छ, रिकभरीमै प्रेसर स्ट्रेस दौडादौड भागाभाग त्यसैमा छ अहिले। बाँकी अब त्यही हो, नियमित आफ्नो काम ब्याङ्किङको एक्टिभिटिजमै लाग्ने, कहिलेकाहीँ यसो पऱ्यो भने मान्छेहरूसँग कुराकानी गर्ने बाहेक चाहिँ ब्याङ्किङमै रेगुलरै छु।
हामीले आजको डेटमा हेर्दाखेरि we see Manoj Gyawali as a successful person जसले चाहिँ धेरै आरोह अवरोहहरू पार गरेर आउनुभयो होइन। यो एउटा स्टोरीको सुरुवात भनेको त हजुरको सानैदेखि भनौँ न अपब्रिङिङदेखि नै हुन्छ होइन। आफ्नो पुरानो दिन कस्तो थियो, हजुरको चाइल्डहुड कस्तो थियो, फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो, सबैलाई एकदम संक्षिप्तमा भन्नुपर्दा कसरी सम्झिनुहुन्छ अहिले?
होइन, सफल त अझै बाँकी छ। म त भन्छु करियरको मिडतिर कहीँ न कहीँ छु जस्तो लाग्छ मलाई, होइन। तर अहिलेसम्म गरेको कुरामा आफूलाई सन्तोष छ, त्यति चाहिँ हो। अब ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ अब म दैलेखमा जन्मेको होइन, दैलेखमा जन्मेको मात्र होइन, मैले एसएलसीसम्म दैलेखबाटै पास गरेको। अब त्यति बेलामा दुर्गम ठाउँमा भने नि म त इभन बिकम यहाँ पढ्ने बेलासम्म पनि दैलेखमा गाडी जान्थेन, सुर्खेतबाट हिँडेर जानु पर्थ्यो। भनेपछि दुर्गम ठाउँ थियो। पढाइ लेखाइको बेलामा पनि अब सरहरूले अलिकति फोकस गरिदिने आफ्नो ठाउँमा छ, तर टिचरहरू नै पाउनुहुन्थेन होइन। साइन्स म्याथको टिचरहरू नै खोजेर लिएर जानुपर्ने ठाउँमा काम त्यसरी पढियो। पढ्दाखेरि चाहिँ हाम्रो त कतिपय स्कुलहरू निल हुन्थ्यो। त्यति बेला 10वटा माध्यमिक विद्यालय थियो, कलेज या उच्च मावि थिएन जिल्लामा। 10वटा माध्यमिक विद्यालयमा चाहिँ कहिलेकाहीँ त 4-5वटा माध्यमिक विद्यालय निल हुन्थ्यो भनेको एसएलसीमा एकजना पनि पास नहुने। मेरै ब्याचको कुरा गर्दा पनि 167जना विद्यार्थीले एसएलसी दिएको, जम्मा 12जना पास भएको थियौँ। त्यो हिसाब किताबले गाउँको ब्याकग्राउन्ड सबै चिजहरू हेर्दाखेरि चाहिँ हामी आज र त्यति बेला कम्पेयर गर्दा त एकदमै कहाँबाट कहाँ पुग्यो जस्तो लाग्छ। त्यो ब्याकग्राउन्डमा काम गरियो। अब फ्यामिली ब्याकग्राउन्डमा म ठिकठाकै, गाउँकै कुरा गर्ने हो त राम्रै ब्याकग्राउन्ड भन्नुपर्छ, नत्र पनि मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्छु। बुवा मेरो आयुर्वेदमा मेडिकल प्र्याक्टिसनर हुनुहुन्थ्यो, सरकारी जब पनि थियो। त्यो हिसाब किताबले हामी 6 भाइ बहिनी, बुवाको कमाइले खर्च धान्न गाह्रो थिएन। मैले अभाव चाहिँ गाउँमा जन्मेँ, पढाइको अभाव भयो होला, यातायात साधन सुविधा भएन होला, तर त्यो ठाउँमा चाहिँ बाबुआमाले जे मलाई दिनुभयो त्यो चाहिँ फेरि त्यही चिजको लागि त बेस्ट नै थियो। त्यस कारणले मैले बेसरी दुःख पाएर प्रगति गरेँ भन्ने कुरामा मलाई त्यति लाग्दैन। तर त्यो ठाउँ, त्यो परिवेश बाट उठेर यहाँ आउँदा यतिसम्म पुग्दा चाहिँ ठिकै गरे हो। किन भन्दा म राष्ट्र ब्याङ्कमा जागिर गर्न सुरु गर्नु पर्दाखेरि फोटोकपी टेस्ट गरिदिनु पर्ने, कोही आफ्नो जिल्लाको अधिकृतहरू भेट्छ कि भन्दा नभेटेर म हातमा ओरिजिनल सर्टिफिकेट लिएरै राष्ट्र ब्याङ्कको एकजना सर हुनुहुन्थ्यो, दाहाल सर, उहाँलाई चाहिँ लौनु भनेपछि उहाँले हेर्दै साइन गरिदिनु भएको थियो। त्योबाट यहाँ पुग्दाखेरि हाम्रोमा त भने नि दैलेख जिल्ला यति पिछडिएको ठाउँ हो कि अहिलेसम्म चुनाव जितेर एकजना मान्छे दैलेखबाट मन्त्री भएको छैन, फुल मन्त्री पञ्चायतकालदेखि अहिलेसम्म भएको छैन।
अहिलेसम्म
सचिव पहिलोचोटि एकजना साथी हुनुभएको छ होइन भन्नाले अब त्यो हिसाब किताबले पोलिटिकल कनेक्सन पनि नभएको, ब्युरोक्रेटिकल कनेक्सन पनि नभएको, ब्याङ्किङमा त भने राष्ट्र ब्याङ्कको पहिलो हाकिम हुने मान्छे मै हो, त्यो जिल्लाको पहिलो चार्टर एकाउन्टेन्ट मै हो भनेपछि आफैमा काम गरेर कोही पुस गरिदिने, पुल गरिदिने मान्छे चाहिँ नहुँदै पनि यहाँ पुग्नु भनेको ठिकै लाग्छ मलाई, सन्तोष छु।
अलि ओभरलुक्ड खालको जिल्ला, एउटा वारियर जस्तै भयो। अब अहिले यो प्यारेन्टिङको कुरा गर्दाखेरि अहिले हामीले महसुस गरिरहेको हुन्छौँ कि अहिलेको जेनेरेसनको अब हामीभन्दा साना भाइ बहिनीहरू भनौँ न, प्यारेन्टिङमा अलिकति केज टाइपको होइन, अलिकति धेरै संरक्षण गर्ने खालको, र तपाईँले त आउँदा हरेकतिर ठोकिन पाउनुभयो होइन, त्यो दुईवटा बच्चा हुर्काउने जुन हुन्छ त्यसमा डिफ्रेन्स चाहिँ के महसुस गर्नुहुन्छ पहिलाको र अहिलेकोमा? अनि त्यसपछि कुन चाहिँ राम्रो होला कि एज अ एउटा बच्चा जो हुर्किँदैछ उसको लागि कस्तो खालको प्यारेन्टिङ बेस्ट होला?
होइन, यो समयअनुसार चेन्ज हुने हो होइन। अब हामीले त्यति धेरै दुःख पाएर गऱ्यौँ, त्यही भएर हामी यहाँ त्यहाँ पुग्यौँ, अब तिमीहरूलाई सबै सुविधा हुँदा पनि तिमीले गरेनौ भन्ने हामीले त्यो ब्याक अफ the माइन्डमा राख्यौँ या त्यो हिसाब किताबले कसै पनि सँग कुरा गऱ्यौँ भने बच्चाहरू डिस्करेज हुन्छ, डिमोटिभेट हुन्छ। त्यस कारणले हाम्रो पालामा यति दुःख पाएको थियो, हाम्रो पालामा टिचरै नहुँदा हामीले त यति नम्बर ल्याएको थियौँ, हामी यति पढ्थ्यौँ, म 3 घन्टा, म चाहिँ स्कुल जाँदाखेरि पहिला पैदल पैदल हिँडेर 3 घन्टा जान्थेँ, तिमीलाई यहाँ 10 मिनटसम्म हिँड्न सक्दैनौ, तिमीलाई स्कुटी चाहियो, तिमीलाई गाडी चाहियो भन्ने कुरा गर्ने होइन, सिचुएसनल हो। त्यस कारणले हामीले हाम्रो पालामा त वास्तवमा दुःख गरियो, किन भन्दा दुःख गर्नुपर्ने थियो, हामीसँग चोइसेसहरू थिएन। आजको बच्चाहरूसँग चोइस छ भन्नाले आजको बच्चाहरू तपाईँको आजको ग्याजेट्स हेरेर उनीहरूले हामीभन्दा कतिपय चिजहरू स्मार्टली सिक्छ, बुझिरहेछ, गरिरहेछ। आज फेसिलिटी छ भने त्यो फेसिलिटीमा हामीले दुःख पाएको थियौँ, तिमी पनि दुःख पाऊ अनि चाहिँ ठिक हुन्छ भन्नुभन्दा पनि फेसिलिटिजहरूलाई कसरी अप्टिमाइज गरेर हेर्ने हो। तिमीसँग आज मोबाइलको एक्सेस छ भने मोबाइलमा तिमीले के हेर्ने के नहेर्ने, आर्टिफिसियल इन्टेलिजेन्सले तिमीले जस्तो भिडियो 3 चोटि हेऱ्यौ त्यो भिडियो चाहिँ त्यस्तै प्रकारको भिडियोहरू तिम्रोमा रन हुन्छ र तिम्रो माइन्डसेट त्यसरी डेभलप हुन्छ होइन। तिमी स्कुलमा जाने हो होमवर्क गर्नलाई, जस्तै मेरै छोरालाई मैले भने बाबु किन स्कुल जान्छौ भनेपछि पढ्न, पढ्ने किन भन्दाखेरि होमवर्क गर्न भन्छ भने त्यो ओरिएन्टेसन के भयो त भन्दाखेरि बच्चालाई म स्कुल सिक्न जाँदैछु र सिकेर आएर मैले मेरो लाइफ लर्निङ लेसनलाई मैले लाइफमा पछि मेरो करियरमा युज गर्छु भन्ने प्रकारको भावना जागृत गराउनु पर्यो। त्यस कारणले बच्चालाई पढ्न भनेको चाहिँ ए टिचरले कराउँछ, बाबुआमाले गाली गर्छ, अनि पछि होमवर्क गर्नुपर्छ या जाँचमा नम्बर ल्याउनुपर्छ अनि पढ्नुपर्छ भन्ने कुराबाट चाहिँ होइन। पढ्न भनेको सिक्न जाने हो, सिक्ने भनेको चाहिँ मेरो भोलि बिहान करियरको लाइफमा लेसन लिएर मैले आफूलाई अरूभन्दा अब्बल देखाउँछु, राम्रो गर्छु। त्यस कारणले हरेक दिन म स्कुल गयो भने मैले हरेक क्षण सिक्नुपर्छ भन्ने चाहिँ पहिला भावना एउटा बच्चाहरूमा हालिदिनु पऱ्यो। अनि त्यसपछि चाहिँ बच्चाहरूलाई ओरिएन्टेसन चाहिँ बेला बेला हेर्नु पऱ्यो होइन। हामी उनीहरूसँग तपाईँले गजेट ए नचला, मोबाइल कति चलाएको भनेर गाली गर्नुभयो भने बच्चाहरू चाहिँ झन् त्यसैमा बढी लाग्छ, उनीहरू इरिटेट हुन्छ। मोबाइल चलाऊ, तर मोबाइलमा के चलाउने के नचलाउने, मोबाइलमा कति समय दिने कति नदिने, तिमीले के ट्याब हेर्दाखेरि के हेर्ने के नहेर्ने भन्ने कुरा चाहिँ बच्चाहरूलाई ओरिएन्टेसन गाइडेन्स त्यसरी दियौँ भने उनीहरू इरिटेट पनि हुँदैन अनि बढी कुरा सजिलैसँग गर्छ पनि। त्यस कारणले भएको चिजलाई एक्सेसबाट काटेर हाम्रो पालामा यो थिएन ऊ थिएन, हाम्रो पालामा केही नहुँदा यति गऱ्यौँ भन्दाखेरि त्यो डिफ्रेन्ट कुरा हो। किन भन्दा जङ्गलमा एक मुठी मकै स्वाट्ट फालिदियो भने पनि दुई चारवटा मकैको कोसा त हर्लक्क लाएर तिनवटा कोसा पलाएर आउँछ। हामी भनेको त्यस्तै हो। 167 जनामा 12 जना पास भयौँ, अब कति साथी कहाँ पुग्यो, धेरै साथीहरू त गाउँमै बिलाउनु भयो नि त। तर आजको ब्याचको 167 जना विद्यार्थीहरूमध्ये 160 150 जनाले राम्रो गर्छ। त्यस कारणले एभरेज राम्रो भएको छ, एजुकेसन राम्रो भएको छ, यिनीहरूको रिच टु the information राम्रो भएको छ। त्यस कारणले हामीले हाम्रो पाला र अहिले पाला भन्ने कुरा गर्ने होइन। अहिलेको बच्चा अहिलेको हो बुझिदिनुपर्छ, अहिले उसको इन्ट्रेस्टलाई बुझिदिनुपर्छ र उसलाई हामीले के गरिदिने हो त भन्दा बाटो चाहिँ सही बाटोमा डोर्याइदिनु पऱ्यो, उनीहरूको लाइफको मार्गचित्रलाई ठिक ठाउँमा पुर्याइदिनु पऱ्यो भन्ने हिसाबले लाग्यो भने प्यारेन्टिङ ठिक हुन्छ जस्तो लाग्छ।
जसरी कि अघि हामीले सुरुमै कुरा गऱ्यौँ कि तपाईँलाई अहिले लागिरहेछ म करियरको मिडमा छु, मैले आफ्नो पिक हिट गर्न बाँकी छ भन्ने हजुरको थट छ हजुरको दिमागमा, केही त एम्बिसन होला, तर दैलेखबाट चाहिँ एसएलसी दिँदै गर्दाखेरि चाहिँ त्यो मनोज ज्ञवालीजीले चाहिँ आज यस्तो हुन्छु भनेर सोच्नु भएको थियो त्यो टाइममा?
म एम्बिसियस त थिएँ हेर्नुहोस्, मलाई जिन्दगीमा अहिलेसम्म पनि, किन भन्दा क्लासमा पढ्दा त्यो हुन्छ नि पहिला अब्बल हुने, फर्स्ट सेकेन्ड भइराख्ने, फर्स्ट नै हुन्थेँ म होइन। अनि त्यो फर्स्ट हुने विद्यार्थी भन्दा बित्तिकै चाहिँ र बाबुआमाले पनि कहिले अभाव केहीमा राख्नु भएन, त्यस कारणले मेरो मोरल चाहिँ त्यति बेला पनि बुस्ट थियो। मलाई लाग्थ्यो मैले जे सक्छु जे चाहे त्यो गर्न सक्छु भन्ने चाहिँ त्यो मोरल त्यति बेलाको बुस्ट एकदमै थियो। त्यो हिसाब किताबले मैले प्रगति गरेको जस्तो लाग्छ। किन भन्दा मेरो बाबुआमाले जस्तो फाउन्डेसन राखिदिनु भयो, मैले त्यसलाई सदुपयोगितामा कन्भर्ट गरेँ र मैले आफूले अब्बल गर्ने भनेपछि त्यो कन्फिडेन्स बढ्दो रहेछ क्या। भनेपछि त्यही गाउँमा भइरहेको साथीहरूमध्ये पनि आफू सबभन्दा राम्रो भन्दाखेरि I can do anything भन्ने प्रकारको जुन कन्फिडेन्स छ त्यो कन्फिडेन्सले काम गर्यो। र काम गर्दै गर्दा म फेरि यो चार्टर एकाउन्टेन्सी गर्छु, ब्याङ्कर हुन्छु भन्ने चाहिँ थिएन। त्यो त यो दुइटै चिज कहीँ दिमाग जेहेनमा पनि थिएन। त्यति बेला बुवा मेडिकल प्र्याक्टिसनर भएको हुनाले बुवाले डक्टर बन्छ छोरो होइन भन्ने थियो। म झोला बोकेर काठमाडौँ पनि डक्टर पढ्न भनेर आएको। पहिलाचोटि म त्यो शङ्करदेव जोइन गरिनँ म, अनि कहीँ गरिनँ। म चाहिँ यो 3 महिना जति त मैले यो त्रिचन्द्र कलेजमा साइन्स पढाए पनि हो। त्यसपछि मेरो फुपूको छोराले यो साइन्स पढेर हेर लिमिटेड स्कोप छ, धेरै कोटा पनि हुँदैन। मेरो दाइ चाहिँ पहिला गाउँमा उहाँ चाहिँ जिल्ला टप गर्नुभएको, फर्स्ट डिभिजन पास गर्नुभएको होइन। म चाहिँ 167 जना विद्यार्थीमा सबभन्दा बढी नम्बर ल्याएको हो, तर मेरो 51% मात्रै नम्बर थियो। दाइले सबै कम्पेयर गर्नुभयो, मैले ड्रप गरेर पनि यति भयो भने गाह्रो छ, बरु म्यानेजमेन्ट पढ भनिदिनु भयो। त्यसपछि म म्यानेजमेन्ट पढ्न लागेँ। म म्यानेजमेन्ट पढ्दै गर्दा पनि मलाई म सिए गर्छु भन्ने थाहा थिएन। बिकम पढिसकेपछि थाहा भयो कि यो सिए भन्ने एउटा गजबको कोर्स छ, राम्रो छ, टफ त छ, पढ्यो भने राम्रो हुन्छ। राम्रो के हुन्छ भन्दाखेरि पैसा राम्रो कमाउँछ, ठिक छ यो भन्ने सुनियो। कहाँ हुन्छ कस्तो हुन्छ केही पनि थाहा थिएन। त्यही झोला बोकेर फेरि सिए पढ्न भनेर लखनऊ हिँडेको मान्छे हो म। भन्दाखेरि
त्यही त हजुरले एउटा इभेन्टमा सेयर गर्नुभएको थियो कि तपाईँ त पढाउनु पनि जानु भएन फेरि दैलेख सकेपछि।
हो, म बिकमको जाँच दिइसकेपछि गएर लगभग 1 वर्ष जति गाउँमा पढाएँ।
अब मैले यो कुरा किन जोड्न खोजेँ भन्दा, जस्तो एउटा टिपिकल मान्छेले के गर्छ, यहाँ आउँछ, पढ्छ, आफूले पढिसक्छ, एउटा जागिरमा इस्टाब्लिस हुन्छ, जान्छ। अब त्यो टाइम भनेको सिधै जागिर पाउने थियो, अहिलेको जस्तो आयोगरमा त्यत्रो थिएन, किनकि हजुरहरू नै थोरै हुनुहुन्थ्यो पढेको मान्छे नै होइन। जस्तो हजुरले अब टिचरमा जानुभयो, टिचिङबाट टिचिङ छोडेर फेरि उता जानुभयो, लखनऊ जानुभयो होइन, सिए गर्नुभयो, आउनुभयो, राष्ट्र ब्याङ्कमा जानुभयो होइन, राष्ट्र ब्याङ्कको जागिर छोडेर फेरि ऊ ज्योति विकास होइन, ग्लोबल आइएमएमा जानुभयो होइन।
म ग्लोबल आइएम ब्याङ्क जोइन।
भनेको तपाईँले लाइफमा आफूलाई नयाँ नयाँ च्यालेन्जेसहरू चाहिँ दिइरहनु भयो कि, भनेको स्विच के, त्यो स्विच गर्दाखेरि डिफिकल्ट लाग्दैन र एउटा कुराबाट अर्को ठाउँमा सडनली जम्प गर्नको लागि त्यो बेलामा कसरी त्यो सिचुएसनलाई चाहिँ डिल गर्नुभयो तपाईँले?
होइन, मलाई चाहिँ अलिकति दुई तिनवटा कुरा लाग्छ आज फर्केर यसो हेर्दाखेरि। अब गाउँमा पढाउने कुरा छोड्ने भनेको त पढाउँदै थिएँ। बुवाले भन्नुभयो कि सिए पढ्न मन थियो भनेपछि बुवाले भन्नुभयो पैसा खर्चको चिन्ता नगर, पढ्न तिमीले सक्छौ भने जाऊ भन्नुभयो। अनि म सिए पढ्नको लागि गाउँमा त्यो पढाउने पेसा लगभग छोडेर हिँडेँ। त्यो करियरको लागि नेक्स्ट स्टेप थियो, गइहालेँ। गएपछि यहाँ फर्केर आउँदाखेरि अब सुरुमा वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्कतिर जागिर खुलिरहेको थियो। अनि सबैतिर मैले एप्लाई गरेको थिएँ। मेरो मामा नेपाल ब्याङ्कमा हुनुहुन्थ्यो। मामाले नेपाल ब्याङ्क जोइन नगर राष्ट्र ब्याङ्कै गर भनेर उता अलिक प्रेसर पनि दिइराख्नु भएको थियो। अनि राष्ट्र ब्याङ्कमा मैले इन्टरभ्यू दिएँ, नाम निस्किहाल्यो, एक नम्बरमा नाम निकालेँ। त्यसपछि राष्ट्र ब्याङ्क जोइन गरियो। तर गर्दै गर्दा चाहिँ कस्तो फिलिङ्स चाहिँ के डेभलप भयो भन्दा ड्युरिङ that time अब गाउँबाट आएको मान्छे, दैलेखबाट आएको होइन, हाम्रो पुरा आफ्नो भएको घरखेत सबै बेच्यो भने पनि काठमाडौँमा 2 आना जग्गा आउने कुरा भएन। अनि अब त्यो भाडामै कहिलेसम्म बसिरहने। अनि गाडी अब भर्खर चार्टर एकाउन्टेन्सी पढेर आएको, त्यो सेकेन्ड ह्यान्ड मोटरसाइकल किनेको थिएँ मैले, क्यालिबरको सेकेन्ड ह्यान्ड मोटरसाइकल 64,000मा किनेको थिएँ होइन।
रहरको बेला
रहर त अलिकति उमेर अब भनौँ न 24, 23, 24 वर्षको केटा चार्टर एकाउन्टेन्सी पढेर आएको छ मान्छे, यसो बाटोमा हेर्दा होइन पढाउँथेँ, दुःख पनि गर्थेँ म। फेरि केयुमा बिहान दौडेर मोटरसाइकलमा गएर पढाउँथेँ भने बिहान बिबिए कलेज बिबिए पढाउँथेँ त्यो एनसिएम र केसिएममा।
हजुर,
अनि त्यो चिसोको बेलामा गाडी चढ्न पाएको भए मारुति 800 सेकेन्ड ह्यान्डै भए पनि गाडी चढ्न पाए हुन्थ्यो। अनि यो घरबेटीको यो किचकिच चकचक यताउता भन्दा चाहिँ छोडेर यसो 2 आना जग्गामा बनेको 3टा कोठा जसको छत आफ्नै होस् भए पनि हुन्थ्यो भन्ने लालसा त एउटा चिज हुन्थ्यो।
सानो आफ्नो घर भए नि हुन्थ्यो।
त्यो राष्ट्र ब्याङ्कको जबमा भएको रेमुनरेसन र मैले आफूले दुःख गरेको पैसाले मात्रै त्यो चाहिँ रिमोट देखेँ कि अलिकति टाढा देखेँ। अब दायाँ बायाँ भन्ने कुरा म आज पनि के विश्वास गर्छु भने राष्ट्र ब्याङ्कमा अन्त जस्तो बेइमानी बदमासी हुनु पनि हुँदैन, त्यो आफ्नो नेचर पनि छैन। त्यस कारणले अब मलाई अलिकति त्यो फाइनेन्सियल चिजले तान्यो। अनि प्राइभेट ब्याङ्किङमा आउँदा बित्तिकै होइन अब एउटा सब्सिडाइज इन्ट्रेस्ट रेटमा चाहिँ होम लोन दियो, घर पनि दियो, गाडी पनि इमिडिएटली मेरो म त्यहाँ राष्ट्र ब्याङ्क छोडेर आउने पोजिसनले गाडी तत्काल इमिडिएटली पाउने। अनि त्यसपछि त्यति बेला यसो सोचियो, ग्लोबल ब्याङ्क मात्रै थियो, 3टा शाखा भएको सानो ब्याङ्क थियो, अनि हाम्रो चण्डाकालजीसँग कुरा पनि भयो। मेरो एकजना राष्ट्र ब्याङ्कमै काम गर्ने दाइ, उहाँ चाहिँ पछि इडीबाट रिटायर हुनुभयो होइन, शिवनाथ पाण्डे, उहाँले कुरा गरिसकेपछि ल सुरु गरौँ नि त, अब छोड्ने हो त भन्नुभयो। म त छोड्ने हो दाइ भने मैले। अनि के को लागि छोड्या हो त तपाईँले आज सोध्नुभयो भने सिम्पल कुरा, गाडी चढ्न र घर आफ्नो बनाउनलाई मैले राष्ट्र ब्याङ्कको जागिर छोड्या हो। यदि मसँग आफ्नै त्यो क्षमता भइदियो म छोड्थिनँ होला। अनि छोडिसकेपछि प्राइभेट सेक्टरमा आइयो। प्राइभेट सेक्टरमा आएपछि काम गर्न थालियो। म चाहिँ काम गर्ने बेलामा अन्त दायाँ बायाँ चाहिँ हेर्दिनँ, एकदम प्रष्ट कुरा गर्छु होइन। त्यसपछि वान टाइम मलाई ग्लोबल आइएमई क्यापिटलमा एमडी बनाएर ट्रान्सफर गर्नु उहाँहरूले। त्यो ट्रान्सफर गरिसकेपछि मलाई कस्तो लाग्यो त भन्दा म त्यहाँ खुसी हुन सकिनँ। किन भन्दा म ए बाबा, म राष्ट्र ब्याङ्क छोडेर ग्लोबल ब्याङ्क जोइन गरेको भनेको ब्याङ्किङमा करियर बनाउँछु, मर्चेन्ट ब्याङ्किङको एमडी सेमडी भएर बस्ने भए त त्यो आफैले खोलेको कम्पनी थियो फेरि कुनै बेलामा होइन, हामी साथीहरू मिलेर। मैले त it's not my priority भएन, चित्त बुझाउन सकिनँ। 3-4 महिना काम गरेपछि भएन।
त्यसले सेटिस्फ्याक्सन दिएन तपाईँलाई।
अनि मैले त मेरो राजीनामामा अहिले पनि त्यो ग्लोबल आइएम ब्याङ्कमा मेरो फाइलमा होला, मैले लेखेकै छु, with negative mind and heavy heart neither I can contribute to the organization nor myself, that's why I'm going to resign भनेर लेखेको छु। जनरली राजीनामा लेख्ने मान्छेहरूले चाहिँ ए I am very much thankful to the organization and the management team for this opportunity, this and that खुब लेखेर because of my personal reason I am going to resign भनेर लेख्छ। मैले प्रष्टसँग होइन यो चाहिँ आफ्नो मन भारी जिउ भारी भएर अनि त्यसपछि एक दिन आयो भने ओहो शुक्रबार हाजिर गऱ्यो भने त शनिबारको पनि तलब आउँछ, आइतबार राजीनामा गरौँला भन्ने जुन अफिसमा काम गर्छ त्यही अफिसको मान्छेलाई गाली गरिरहेछ, हाकिमलाई गाली गरिरहेछ, संस्थालाई गाली गरिरहेछ, अनि तलब आउँछ भनेर जागिर खाने कुरा चाहिँ मलाई आजसम्म पनि त्यो मलाई लाग्दैन। अनि मेरो जिउ भारी मन भारी भयो, मैले हस् नमस्कार गरेँ अनि म त्यहाँबाट निस्केँ। केही समय यताउता भयो, हाइड्रो पावर सेक्टरतिर पनि लागेँ, तर त्यहाँ अझ मेस रहेछ। त्यसपछि ज्योति विकास ब्याङ्कमा मैले जोइन गरेँ as a deputy CEO. Deputy CEO join गरेको 1.5 वर्ष जतिमा म एक्टिङ सिइओ छोड्नुभयो। सिइओ छोडेपछि एक्टिङ सिइओ चलाएँ मैले 4-5 महिना जति। त्यसपछि सिइओको रूपमा 2 वर्ष काम गरेँ। कोभिडको एकदमै बेला थियो होइन, लगभग लकडाउन भएर मान्छेहरू पनि बाहिर हिँड्न थियो। अलिकति केही चिजहरू मेरो आफ्नो पनि सिकाइ छ, तपाईँलाई अनेस्टली सेयर गर्दा अन्तिम बेलामा केही न केही कुराहरू वास्तवमा म्यानेजमेन्ट र बोर्डमा कहिलेकाहीँ कन्फ्लिक्ट भइराख्ने कुराहरू नमिल्ने भयो भने त्यहाँ मैले के फिल गरेँ त भन्दाखेरि संस्थामा बोर्ड, सिइओ, टप म्यानेजमेन्ट भनेको चाहिँ स्टेक होल्डर्सको हितको लागि बसेको हो। यदि हाम्रो बिचमै कन्फ्लिक्ट भयो भने अर्गनाइजेसनले सफर गर्छ, अनि अर्गनाइजेसनलाई सफर हुने गरिकन कुनै पनि जिम्मेवारीमा बस्नु हुँदैन, त्यसमाथि सिइओ पोजिसनमा त झनै हुँदैन भन्ने मलाई भावना पनि जागृत भयो। केही आफ्ना पनि कमी कमजोरी थिए, केही साथीहरूको पनि थियो होलान्, मलाई रियलाइजेसन पनि भयो यो यात्राले कसैलाई कन्ट्रिब्युट गर्दैन जस्तो लागेपछि हामी होइन लगभग रिभ्यू रिन्युअलको पिरियड थियो 2 वर्षमा, त्यसपछि चाहिँ म निस्केँ अनि नबिल ब्याङ्क जोइन गरेँ।
यो जुन बेबाक अन्दाज छ हजुरको होइन, भनेको चेन्ज गर्न सकिहाल्ने, त्यो चाहिँ तपाईँमा सेल्फ कन्फिडेन्स भएर हो, म जसरी पनि गर्न सकिहाल्छु भन्ने कुरा? किनकि थाहै भइसक्यो जागिर कसैले छोड्दैन कि यहाँनिर आउट अफ 100 95जनाले छोड्दैनन्, अब 5जना जस्तो हजुर हुनुभयो होला, कोही एक्स्ट्रा होला, उनीहरूले छोड्ने गर्छन् कि। त्यो हुँदाखेरि चाहिँ अब घरतिर पनि केही सल्लाह त भएको थियो होला, त्यो बेला के सपोर्टिभ हुनुहुन्थ्यो? जस्तो कि थाहै भइसक्यो राष्ट्र ब्याङ्कको जागिर चाहिँ छोडिदिए यता गर भन्दाखेरि के थियो त्यो बेलामा?
थिएन, कहाँ हुनु, मैले राष्ट्र ब्याङ्कको जागिर छोडिसके त मेरो मामा बुवा सबैले गाली गर्नुभयो, गभर्नर हुन्छ छोरो नोटमा साइन गर्छ भने मान्छे के सनकमा जागिर छोडिदियो, गाली खाइयो होइन। तर म सोधेर गर्दिनँ, मेरो मनलाई सोध्ने हो क्या, किन भन्दा I'm matured enough होइन, मैले के गरिरहेको छु भन्ने डिसिजन चाहिँ मैले सोचेर गर्ने हो। र मेरो सिम्पल अरू कुनै लजिक छैन। राष्ट्र ब्याङ्क पनि राम्रो हो कि होइन, राष्ट्र ब्याङ्क जस्तो संस्था नराम्रो होइन, ग्लोबल आइएम ब्याङ्क छोडेर त्यहाँको मान्छेहरू खराब थिए, कोही पनि थिएनन् होइन। चन्द्रजीले कति राम्रोसँग चलाइराख्नु भएको छ, त्यस्तो राम्रो ब्याङ्क छ, आज प्रगति गरिरहेछ, बडा खुसी हुन्छ। बटमको 4 ब्याङ्कहरूमा कम्पेयर गर्नुपर्ने ब्याङ्क आज म नोबेलमा बस्दाखेरि पनि उसको पोर्टफोलियोसँग आज यहाँ कम्पेरिजन गरिरहेको छु होइन भने मलाई गर्व लाग्छ। त्यो संस्था पनि राम्रै थियो। ज्योति विकास ब्याङ्क साथीहरू त्यहाँ मैले धेरै सिकेँ, सबै राम्रो थियो क्या। कुरा के मात्रै हो भने तपाईँको कुरा वेभलेन्थ, तपाईँको चाहिँ आफ्नो सोच विचार जब कुनै टिममा मिल्दैन, कुनै अर्गनाइजेसनमा मिल्दैन, तपाईँको करियरको ड्रिम र जे भइरहेको छ त्यो म्याच हुँदैन भने, चाहिँ के हुन्छ भन्दा तपाईँलाई इरिटेसन हुन्छ। तपाईँ एउटा गर्नु खोज्नुहुन्छ, गर्नुपर्ने चिज अर्को पाउनुहुन्छ या सेटिस्फ्याक्सन हुँदैन। अनि जनरली मान्छेहरूले के गर्छ भने आफू सेटिस्फ्याक्सन नभएपछि चाहिँ आफ्ना कमी कमजोरीहरूभन्दा पनि अर्कोको कमी कमजोरी, अर्गनाइजेसनको सिनियरको कमी कमजोरी खोज्ने, अनि चाहिँ मजाले गाली गर्ने होइन। अनि बस्यो साथीहरू कहीँ दुई चारमा टुक्क लाग्यो भने पनि हाकिमलाई गाली गरेछ, संस्थालाई गाली गरेछ, अनि आफ्नै सेक्टरलाई गाली गरेछ। अहिले त्यो एउटा ग्रुप छ ब्याङ्कर्स भन्ने ग्रुप, त्यसमा ब्याङ्करको साथीहरू हुने नहुने लेखिराख्नु भन्छ। अरे बाबा मैले भन्छु नि होइन, त्यहाँ लेखेको पनि थिएँ मैले एकचोटि, if you are not happy with the situation, with the organization, with the people, you just move on, you are not a tree भन्छ क्या। तपाईँ रुख त होइन नि, ठ्याङ्ग गाडिदिएको छ, हुर्किन्छ बढिन्छ हल्लिन्छ, तर त्यहीँ बस्नु जरुरी छैन। तपाईँ खुसी हुनुहुन्न भने तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्न। हेर्नुहोस् है, तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्न भने तपाईँ आफूलाई पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्न, अर्गनाइजेसनलाई पनि गर्न सक्नुहुन्न। त्यो भनेको चाहिँ एकदमै टेन्सन टर्चर्ड सिचुएसनमा एक जिन्दगी पाएको होइन भने एउटा जिन्दगी पाएको। मेरो जन्मपत्रीमा राष्ट्र ब्याङ्कको जागिरे, चार्टर एकाउन्टेन्ट, नोबेल ब्याङ्कको हाकिम भनेर लेखेर ल्याएको थिएँ र छैन केही पनि होइन।
हो,
भनेपछि अनि अर्को कुरा, यो संसारभरिमा जागिर कसले खान्छ? मान्छेले मात्र खाने होइन, अरू पशु पक्षी प्राणी कोही बाँचेको छैन। जागिर कसले खान्छ?
मान्छेले मात्र खान्छ, बाँच्न सबै बाँच्छ।
मान्छेले खान्छ, खान्छ नि। काम कसले गर्छ? गर्छ। तर दुखी पनि त्यही किन हुने भने क्या, वान लाइफ हो, वान टाइम हो। I will feel so many experiences होइन। म जहाँ खुसी हुन्छु मजाले काम गर्छु। आज म नोबेल ब्याङ्कमा छु, जसले जेसुकै अफर दियोस् न टसबाट म सुन्नु, म यहीँ बस्छु। तर म एकदम खुसी छु।
Because you are satisfied here.
मलाई अफिस बिहान सम्झेर जुरुक्क उठेर अफिस जाउँ जाउँ लाग्छ, काम गरौँ गरौँ लाग्छ। म एकदम बिहान बरु थाकेको महसुस गरेँ भने नि यहाँ आउँदाखेरि ऊर्जा आउँछ, साथीहरूसँग काम गर्दा मजा आउँछ, अरू सराउन्डिङसँग हेर्दा रमाइलो लाग्छ, मजा आउँछ, इनर्जी, जहाँ इनर्जी फिल हुन्छ त्यहाँ चाहिँ मजाले काम गर्ने हो होइन। अब होइन, जुन दिन चाहिँ डिस्करेज हुन थाल्यो, डिमोटिभेट हुन थाल्यो, अफिस सम्झेर जाउँ कि नजाउँ भयो, मन भारी भयो, जिउ भारी भयो होइन, हेत्तेरिका फेरि अफिस जानु पऱ्यो भन्ने फिलिङ हुन थाल्यो भने त्यो अफिस चाहिँ तपाईँ गइराख्नुभयो भने तपाईँले अफिसलाई पनि हानि नोक्सानी गर्छ, आफूलाई पनि गर्छ। यो जागिरको कुरा गरेँ मैले। पेसा पनि त्यस्तै हो। कुनै पेसामा तपाईँ बाध्यतावश लागिराख्नु भएको छ, कुनै सम्बन्धमा तपाईँ बाध्यतावश लागिराख्नु भएको छ भने त्यसले कसैलाई पनि हित गर्दैन। त्यस कारणले पहिलो कुरा म मेरो इन्ट्रेस्ट मेरो अर्गनाइजेसनको इन्ट्रेस्टसँग म्याच हुँदै गरिरहेछ, मेरो करियर गोलसँग हुँदै गरिरहेछ भने मलाई कुनै चिजले छुन्न, म मजाले काम गर्छु। जसले जतिसुकै लो पोजिसन अफर गरे पनि जान्न। जुन दिन त्यो मन भाँचियो नि, त्यसपछि त्यो भाँचिएको संस्थाले जेसुकै अफर गरोस्, मैले अहिलेसम्म राष्ट्र ब्याङ्कको जागिर छोड्दाखेरि चाहिँ ग्लोबल आइएम ब्याङ्कको अफर लेटर हातमा थियो होइन। त्यो एउटा जागिर पाएर अर्को जागिर छोड्यो, त्यसपछिको कुनै पनि जागिर मैले जागिर पाएर जागिर छोडेँ होइन। झोक चल्यो, जागिर छोडेको, चुपचाप बसेको अनि खोजेको होइन। र नपायो भने पनि केही फरक पर्दैन, काम गर्ने हो, प्रोफेसनली काम गरौँला।
नपाउँदा पनि तपाईँ खुसी हुनुहुन्थ्यो because त्यो जुन ठाउँमा थियो छोड्नु।
ठिक, ए सपनै ठुलो छैन भाइ, सपनै ठुलो छैन भने मलाई के गर्नु छ र भने मान्छेको मलाई अब के गर्नु छ होइन, सपनै ठुलो छैन, मलाई राम्रो मान्छे भनेर चिनिदिए भयो होइन। आफ्नो आफ्नो एरियामा एउटा पोजिटिभ कन्ट्रिब्युसन गरे भयो। म आज जुन रिकग्निसन मैले एभाइलेबल गरिराखेको छु, जुन म इन्जोय गरिरहेको छु, त्यति भए पनि पुग्यो भने मान्छेले सुन खाएको कसैले देखाएको छैन मैले होइन। सुन त खाँदैन मान्छेले, भात दाल चामलै खाने हो।
खाँदैन।
अब दुईजना बच्चा बच्ची पढाउनु, दाल भात खान, यताउता गर्नु त अब यो लेभलमा पुगिएको छ, पढाएर खायो भने पनि पुग्छ जस्तो लाग्छ मलाई होइन। त्यस कारणले म चाहिँ जुन भूमिका छ त्यो भूमिकामा गजबसँग न्याय गर्ने, त्यो न्याय गरेपछि त्यही अनुसारको न्याय अर्गनाइजेसनसँग पनि एक्सपेक्ट गर्ने, नभयो भने कसैसँग गुनासो छैन,
फ्रिक्वेन्सी म्याच भएन भने आफ्नो आफ्नो बाटो लागिहाल्छ।
कसैसँग गुनासो छैन। फेरि यसमा कुनै संस्था कुनै साथीभाइसँग सबै ठाउँ लर्निङ हो होइन। यो डेस्टिनीले मान्छेलाई पुर्याउँदै ल्याएर यहाँसम्म ल्याएको, कसैसँग कुनै गुनासो छैन। I'm thankful to all organization, I'm thankful to all seniors, I'm thankful to all owners जसले चाहिँ मलाई यहाँ पुर्याए। म मात्रै, मेरो मात्रै कारणले यहाँ पुगेको होइन, कतिजना चार्टर एकाउन्टेन्ट छन्, कतिजना मान्छे दैलेखमा पढेको थिए, मसँगै पढेको भने डेस्टिनी त केही न केही छ नि त। त्यस कारणले हामीले छोडेको अर्गनाइजेसनहरू, छोडेको सम्बन्धहरूको बारेमा धेरै मान्छेहरूले कुरा काट्छन्, त्यसले मान्छे आफैलाई घिसिन्छ, त्यो होइन। त्यसले धेरै सिकाइदिएको हुन्छ, अपर्च्युनिटी दिएको हुन्छ, फुट स्टेप दिएको हुन्छ होइन। म ज्योति विकास ब्याङ्कमा राम्रो काम गरेको हुनाले त्यो बजारमा जुन स्प्रेड भयो त्यसले मैले नोबेल ब्याङ्कमा अपर्च्युनिटी पाएँ होइन। डिजिएममा आएको थिएँ, एक वर्षमा प्रमोसन भयो म होइन, जिएममा, अर्को वर्ष डेपुटी सिइओ भएँ। भनेपछि मलाई त्यो कन्फिडेन्स दिएको संस्था हो र त्यहाँको साथीहरूले त मप्रति त जेसुकै होस्, इरेस्पेक्टिभ अफ what professionally गर्दा पनि पर्सनली त केही पनि छैन होइन। कुरा काट्नु पनि हुँदैन, राम्रो कुरा गर्नुपर्छ। दम छ भने अगाडि कुरा काट्ने हो, पछाडि चाहिँ काट्ने होइन, मलाई त्यस्तो लाग्छ।
काट्नु हुँदैन, त्यो चाहिँ तपाईँलाई त्यस्तो लाग्छ होइन। ठिक छ, अब हामी अगाडि बढ्दै जाँदा हजुर जस्तो एउटा ब्याङ्किङ इन्डस्ट्रीको एकजना मात्र भन्दा पनि तपाईँलाई चाहिँ ओभरअल हेर्नु पर्दाखेरि धेरैजनाले अब एज अ मोटिभेट गर्ने पर्सनको रूपमा हेर्नुहुन्छ। अर्को भनेको तपाईँ मार्केटतिर पनि एकदम नेपाल सेयर मार्केटमा हजुर पपुलरै हुनुहुन्छ होइन। अब मार्केटप्रतिको त्यो झुकाव चाहिँ कसरी जेनेरेट भयो तपाईँलाई?
होइन, बजार त यस्तो हो, मान्छेले बजारमा मान्छेहरूले बढी सुन्छन् र हो। म चाहिँ समसामयिक विषयहरूमा उत्तिकै रुचि राख्न चाहन्छु होइन, उत्तिकै रुचि राख्न चाहन्छु। मलाई राजनीतिको बारेमा पनि तपाईँले कतिपय ठाउँ म एक्सप्रेस गर्दिनँ, राजनीतिको बारेमा इन्ट्रेस्ट छैन र हो, नत्र म सूक्ष्म अध्ययन नै गर्छु र मेरो हरेक मान्छेको बारेमा राजनीतिमा पनि धारणा छ। र इकोनोमिक्सका पनि सेयर बजार भन्नुभयो हरेक पाटाहरूमा, इभन गभर्मेन्ट रेभेन्यूको पनि म चिरफार गरेर आउँछु, हेरेर आउँछु। अर्थतन्त्रको चिजहरूमा पनि मलाई आफूलाई इन्ट्रेस्ट लाग्ने एरिया, मलाई बेसिकली अर्थतन्त्र र पोलिटिक्स यो दुईवटा चिजहरूमा राम्रै रुचि छ होइन।
डेप्थमा गएर गर्न मन लाग्छ भनौँ न,
गर्छु, मलाई म मेरो आफ्नो पनि छ। तर अब सेयर मार्केटमा किन भन्दाखेरि अलिकति अब पहिला मेरो बिचरा ज्ञानबहादुर जीसी बित्नुभयो होइन, चार्टर एकाउन्टेन्ट सिनियर दाई हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ पहिला मुम्बईमा आर्टिकलसिप गरेको, अलिअलि सेयरमा काम गर्ने, त्यहाँभन्दा पहिला मलाई थाहा थिएन, उहाँसँग काम गर्दा गर्दै अलिअलि सेयरमा हाल्ने लगानी गर्ने भनेर अलिअलि सिक्यो पनि, बुझ्यो पनि, जानी पनि, उहाँले उत्प्रेरणा दिएर हाल्यो। त्योपछि मान्छेलाई जब सेयरमा लगानी गरिसकेपछि मान्छेलाई बजारको बारेमा स्वाभाविक रूपमा बढी चासो हुन्छ।
जान्न मन लाग्छ।
अनि त्यो चासो हुने क्रममा अब अनि एउटा आफ्नो आउटलुक पनि हुन्छ, मेरो आउटलुकले मैले जे चिज भन्छु त्यो चिज कहीँ कहिलेकाहीँ ट्रेन्ड अनुसार होस्, कुरा अनुसार होस्, म्याच पनि हुँदाखेरि मान्छेले सुन्छन् पनि। अनि त्यो सुन्ने कारणले गर्दाखेरि चाहिँ अलिकति मेरो स्टेटमेन्टलाई मान्छेले हेर्ने पनि बुझ्ने पनि गरेर अलिकति गर्यो। केही समय त्यो क्लब हाउस थियो, त्यसमा पनि हामी म राम्रै साँझ लगभग 1.5-2 घन्टा कहिलेकाहीँ कुरा पनि गर्थेँ। तर मैले पछाडि के त भन्दाखेरि अब तपाईँले आज प्रश्न सोध्नुभयो बजार घट्छ कि बढ्छ भनेर प्रश्न सोधेपछि बजार कहिले पनि घट्छ बढ्छ होइन, दुइटै पोसिबिलिटिज हुन्छ। बढ्ने कारण चाहिँ यो 5वटा कारण छन्, घट्ने चाहिँ यो कारण छन् भनेर भन्नुभयो भने साथीहरू स्क्रिन रेकर्ड लिएर चाहिँ मनोज ज्ञवाली के भन्छन् त, घट्छ अब बजार, यी छन् 5 कारण भनेर सुइँ साराको त्यो च्याट्ट काटेर घट्ने, अनि तल चाहिँ बेपत्ता अर्कोले गाली गर्छ, चोर त डाँगा त होइन फटा, अब बेच्नुपर्ने होला। अरे I am sharing my knowledge and I am sharing just my expectation होइन।
त्यो पनि न्युट्रल पोइन्टमा बसेर।
यो कि अनि कि त पुरै हाल्दिनँ। त्योपछि मैले लगभग धेरै भयो, 1-1.5 वर्ष होला म क्लब हाउसमा। त्यसपछि त्यो स्क्रिन रेकर्ड गर्ने हाल्ने कसैलाई जहाँ होइन, म चाहिँ जाँदिनँ, किन भन्दा मान्छेले हेर्नु जहाँ अनफेयर काम गर्नु हुँदैन।
जानु भएको छैन, पास्टमा हामी सेसनै चलाएको छैनौँ है तपाईँले।
किन भन्दा मैले मेरो एक्सपेक्टेसन्स, मेरो एक्सपर्टाइज, मेरो सजेसन्सहरू सेयर गरे होइन, र त्यसलाई मान्नुपर्छ भन्ने छैन नि त। त्यो भइसकेपछि चाहिँ जनरली जान्न, त्यही भएर मान्छेले बजारमा अलिकति बजारको बारेमा कहिलेकाहीँ बोली पनि दिन्थेँ। आजकल त धेरै समय भयो मैले बजारको बारेमा धेरै बोल्दिनँ, किन भन्दा बजारमा चेतना नभएको मान्छेहरू एकदम बढी छ होइन, विवेक प्रयोग नगर्ने, अनि त्यसपछि चाहिँ एकदम पिल्सिएर बस्ने, अनि पिल्सिएर बसेको मानसिकताले कसैले बजारमा राम्रो छैन भनेपछि गाली गरिहाल्ने, धुइरो लागिहाल्ने, नसुन्ने, त्यो हिसाब किताबको मान्छेहरूसँग त त्यो विवेक प्रयोग गर्ने मान्छेहरूसँग अन्तर्क्रिया गर्न सजिलो हुन्छ र राम्रो हुन्छ कि भने स्वीकार गर्नुपर्छ। यदि चिज चाहिँ गडबड भइरहेछ भने चाहिँ मेरो हेल्थ चेकअप गर्दाखेरि मलाई केही चिजहरू चाहिँ गडबड हुने सम्भावना छ भने चाहिँ मैले एक्सेप्ट गर्नु पऱ्यो क्या, डाक्टरलाई गाली गर्ने होइन नि। यहाँ त पारा कस्तो, यहाँ त तेरो त ब्लड प्रेसर बढिरहेछ नि, ब्लड प्रेसर बढिछ भन्छ डाका मलाई त यो भनेर गाली गर्ने होइन नि त, होइन।
तैँले हेरिस् तैँले हेर्न जान्नस् भन्ने टाइप हुन्छ। मलाई हिजोसम्म केही थिएन, आज जचाएपछि थाहा भयो भन्ने जस्तो कुरा हुन्छ कि म्याक्सिमम् भनौँ न मार्केटमा पनि
त्यस कारणले त्यो प्रकारको सेन्टिमेन्ट भएको मान्छेहरू र भिड बढी भएको कारणले गर्दाखेरि आजकल म I speak very less on share market.
त्यति जानुभएको छ। अब जस्तो अहिले ब्याङ्किङ इन्डस्ट्रीमा भएको लिक्विडिटीको जुन कुरा चलिरहेछ कि पैसा हुँदाहुँदै पनि त्यो पैसा किन मार्केटमा जान सकिरहेको छैन जस्तो लाग्छ तपाईँलाई?
होइन, मार्केटमा जाने भनेको त ब्याङ्किङमा लिक्विडिटी छ, 5.5-6 खरबभन्दा हाराहारीको लिक्विडिटी ब्याङ्किङमा छ। अब कुनै बेला थियो ब्याङ्किङमा तरलता एकदम अभाव भएर ब्याङ्कहरूले डिपोजिटको रेट माथि बढाएर लिएको थियो भने अहिले हेर्नुहोस् हरेक महिना डिपोजिटको रेट घटिरहेछ, ब्याङ्किङमा एक्सेस लिक्विडिटी छ र ब्याङ्कको लोनहरू सेटल हुने क्रम बढ्दो छ। किन भन्दा यसको इकोनोमिकमा कस्तो परिरहेको छ त भन्दाखेरि जनरली के त हामी यतापट्टि रमाइरहेछौँ, ए रेमिट्यान्स आइरहेछ, पैसा आइरहेछ भन्छौँ, तर कुरा के हो त भन्दा बजारमा कन्जम्सन छैन। तपाईँ ब्याङ्किङभन्दा पहिला त बजारै हेर्नुहोस् न, ब्याङ्किङ अलिकति टेक्निकल चिज होला। तपाईँले बजारमा बाटोभरि सडकमा सटरहरू बन्द भएको देख्नु भएको छ, जहाँ टुलेट लेखेको चाहिँ महिनौँ वर्षौँ भइसक्यो भयो, तर त्यहाँ सोध्ने मान्छे छैन होइन।
बोर्ड र फोन नम्बर बाहेक पाइँदैन।
पुतली सडक र न्यु रोड जस्ता व्यस्त ठाउँहरू जहाँ चाहिँ वर्ष दिन 2 वर्ष कुर्नु पर्थ्यो, त्यो ठाउँहरू वर्ष दिन 2 वर्षदेखि अब भाडामा बस्ने मान्छेहरू कुरेर बसिरहेछ। सानो रेस्टुरेन्टदेखि लिएर ठुलो पसलहरू चाहिँ चल्न सकिरहेको छैन र मान्छेमा कन्फिडेन्स कम छ। निजी क्षेत्रको अलिकति कन्फिडेन्स कम छ। ठुलै उद्योगपतिहरूलाई पनि यताउता दायाँ बायाँ राज्यले चाहिँ के गर्छ भन्ने कुरामा अलिकति कन्फ्युजन क्रिएट भएको छ। हामी अलिकति हातापाईतिर लागिरहेका छौँ। यसले गर्दा अन्टरप्रेनर्सहरू चाहिँ पलायन भइरहेको स्थिति देखिन्छ है।
सिचुएसन डिस्करेजिङ नै छ अहिलेसम्म,
फ्याक्ट त्यो हो क्या। अनि त्यसले गर्दा के भन्दा बजारमा डिमान्ड छैन। आज कसैसँग 5 करोड रुपियाँ छ भने उसले यो 5 करोड मेरो लगाउँछु, 10 करोड ब्याङ्कसँग लिएर 15 करोड रुपियाँले आज म कुनै प्रोजेक्ट सुरु गर्छु भन्नुभन्दा पनि त्यसले के सोध्छ त भन्दा हिजो त्यो सोच्थ्यो, आज 5 करोड छ भने बरु ब्याङ्कको ब्याज स्याज चुक्ता गरेर म चाहिँ रापसाप गरेर बस्छु, पऱ्यो भने अब ठिकै छ छोराछोरी कहिले हुर्केकालाई विदेश पठाइहाल्ने, नत्र कहिले चाहिँ हुर्केला र अनि विदेश पठाउँला र कुरौँला र बसौँला, अब आफू त यस्तै भयो भनेर बसेको छु। यो मनोदशा चाहिँ लगभग लगभग तपाईँ ब्युरोक्राट्सको कुरा गर्नुहोस्, चाहे तपाईँ उद्यममा लागिरहेको मान्छेको कुरा गर्नुहोस् या जागिरेको, यो चाहिँ अहिले माइन्डसेटहरू डेभलप भएको छ।
कन्फिडेन्स दिने सिचुएसन छैन।
जनरली हामी कहाँ भने अभागी भयौँ भने कसैलाई दोष दिन्न म, हामी पोलिटिकल इन्स्टाबिलिटी जुन छ नि, राजनीतिक अस्थिरता जुन चाहिँ लगभग लगभग 4 दशकै पुग्न थाल्यो होइन, यो 3 दशकभन्दा बढीको राजनीतिक अस्थिरता, हामी यति अभागी भयौँ कि प्रजातन्त्र आएपछि कुनै पनि सरकार 5 वर्ष चलेन होइन। अब यो अनि जहाँको प्रधानमन्त्री नै अर्को महिना प्रधानमन्त्री म हो कि अर्को हो भन्ने कुरामा बिचरालाई कन्फिडेन्स छैन, जहाँको अर्थमन्त्री बजेट त मैले ल्याएँ इम्प्लिमेन्ट कसले गर्ने हो भन्ने थाहा छैन, बजेटको कार्यक्रम बनाउँदै गर्दाखेरि बनाइ त म दिन्छु पेस कसले गर्ने हो भन्ने थाहा छैन। अब त्यस्तो प्रकारको पोलिटिकल लिडरसिपले तपाईँलाई 10 वर्षपछि देश कहाँ पुग्छ भनेर सोचिदियोस् भन्न पनि गाह्रै हो
उसले त 2 वर्षपछि थाहा छैन।
छैन। त्यस कारणले राजनीतिक अस्थिरतामा उनीहरूको फोकसै केमा भयो त भन्दाखेरि जसरी पनि सत्ता या आफ्नो पोजिसन टिकाउने बाहेक यो देश, यो परिस्थिति, अर्थतन्त्रमा सोच्नलाई पनि अलिकति समय भएन। अनि यस्तो भयो भने बिचौलिया दलालहरूको चाहिँ बिगबिगी हुन्छ हरेक ठाउँमा। हेर्नुहोस्, नीति निर्माण, कानुन, नियुक्ति, सरुवा बढुवामा त्यसले गर्दाखेरि चाहिँ ओभरअल मान्छेको कसैको पनि कन्फिडेन्स रहँदैन। त्यस कारणले राजनीतिक स्थिरता, एउटा चाहिँ नीतिगत स्थिरता हुने अवस्था भयो भने रिस्टोर त कन्ट्री एकदम छिटो हुन्छ। बिग्रिसकेको त के पनि छैन, एउटा मात्रै चिज बिग्रेको त्यो भनेको मान्छेहरूको कन्फिडेन्स कम भइराखेको छ हरेक तर्फ।
छैन।
यहाँ विद्यार्थीको कन्फिडेन्स छैन, यहाँ चाहिँ ब्युरोक्राट्सहरूको कन्फिडेन्स छैन। ब्युरोक्राट्सहरूलाई कोही छोडेर गयो भने पनि झोक चल्यो भने चाहिँ कहिले अब रिटायर भएको 5 वर्षपछि अख्तियारले बोलाइदिने हो कि भनेर साइन गर्न डराउँछ ब्युरोक्राट्सहरू। व्यापारीहरू खोइ काम त गरिरहेछ, कहिले राजस्वको छापा भनेर अर्को भनेर यो भनेर त्यो भनेर कुन कुन भन्, कहिले चाहिँ ए रेट्रोस्पेक्टिभ कर लगाएर सरकारले पोहोर साल 13 अरब लुट्यो भन्छु म त, होइन?
कहिले भन्सार कहिले
ब्याङ्किङबाट तपाईँ चाहिँ पहिला चाहिँ ल मर्जर एक्विजिसन्स चाहिँ गर्नलाई चाहिँ छुट दिने भनेर तपाईँहरू दिने, त्यही अनुसारको फाइनेन्सियल स्टेटमेन्ट राष्ट्र ब्याङ्कले एप्रुभ गरेर कसले बोनस खाए कसले गए गइसक्यो। अब तपाईँ 10-12 वर्ष पहिलादेखिको चाहिँ आज इन्टरप्रेट गरेर चाहिँ कर ल्याउने र ब्याङ्क वित्तीय संस्थाको सिइओहरूलाई बोलाएर थुन्ने पनि प्रावधान छ भनेर चाहिँ करको अधिकृतहरूले बोलाएर थर्काएको छ भने राज्य त्यसरी गयो भनेपछि कहिले प्रगति हुन्छ?
That's very unfair होइन?
पोहोर सालको बजेटमै मैले कमेन्ट गरेको थिएँ कि यो कर उठाउने भनेको कुरा चाहिँ माहुरीले फुलबाट मह निकाले जसरी निकाल्ने हो, ताकि परागसेचन पनि हुन्छ, फुल र बगैँचा पनि बिग्रिँदैन, होइन? हात्ती बगैँचामा छोडे जस्तो गऱ्यो भने केही पनि हुँदैन, न हात्तीले घाँस खान पाउँछ न बगैँचा सही रहन्छ। भने हामी यो आत्तियौँ बढी, होइन? स्रोतमा प्रेसर परेपछि कहाँबाट आउँछ केबाट आउँछ भन्नेमा लाग्यौँ, होइन? त्यसले गर्दाखेरि चाहिँ ओभरअल मान्छेहरूको कन्फिडेन्स कम भएको छ, अरू केही बिग्रिएको छैन। अब त्यो कन्फिडेन्स रिस्टोर हुँदा बित्तिकै कन्जम्सन प्याटर्न बढ्छ, बजारमा डिमान्ड बढ्छ, बजारमा डिमान्ड बढ्दा बित्तिकै सप्लाई साइड स्ट्रङ हुन्छ। त्यो भएपछि ब्याङ्किङले फेरि हामी त तयार छौँ नि, हामी त राम्रो कुनै बिजनेस आयो भनेपछि आज पनि लोन दिनला। अब त सिङ्गल डिजिटमा लगभग सबै ब्याङ्कहरूले लोन अफर गरिरहेको छ। हिजो अस्ति व्यापारी उद्यमीहरू चाहिँ ए लोनको ब्याजको कारणले चाहिँ बर्बाद भएको, ब्याज घट्यो भने भइहाल्छ, सिङ्गल डिजिटमा ब्याज आयो भने त चमत्कारै हुन्छ भन्नुहुन्थ्यो। अब आज त सिङ्गल डिजिटमा त आयो त ल नबिल ब्याङ्कमा कोही लोन लिन आओस्, म 9-9.5%मा मजाले दिन्छु, ल आओस्, कोही पनि छैन।
छैन होइन?
चाहिँ हामी हरेक नागरिक, हरेक चाहिँ पेसाकर्मीहरू कस्तो भन्दा आफूले कहाँ सुधार गर्नुपर्छ भन्दा पनि अर्कोलाई औँला सोझ्याउनुमा बढी स्मार्ट छौँ, होइन? हरेकले, हामी कोही पनि मान्दैनौँ ब्याङ्करहरू, हामी ए ब्याङ्किङ ठिकै छ भन्ने, ब्याङ्किङका कमी कमजोरीहरू पनि थिए भन्ने कुरा हामीले नमान्ने, व्यापारीले व्यापारीका कमी कमजोरी नमान्ने, सरकार राज्य चलाउने मान्छेहरूले त्यहाँ नमान्ने, नियमनकारी निकायहरू पनि ए मैले भने ठिक हो भन्ने कुरामा अडिग भएर त्यसैलाई चाहिँ हामीले जस्टिफाई गर्नेमा बढी समय खर्चिने गऱ्यौँ भने हामी बिग्रिन्छौँ। जहाँ जहाँ बिग्रेको छ सबै ठाउँबाट मोमो भनेर सुध्रिन थाल्यौँ भने 6 मन्थ पनि लाग्दैन, 6 महिनामा कायापलट हुन्छ, केही पनि बिग्रिएको छैन देशमा। तर यही स्थिति र यही गति रह्यो भने धेरै चिज बिग्रिन्छ।
अब फेरि मार्केटतिरै फर्काउँछु म तपाईँलाई। जस्तो अस्ति भर्खर मोनिटरी पोलिसीको रिभ्यूमा जस्तो ब्याङ्कहरूले चाहिँ किनेको आफ्नो सेयर चाहिँ 20%सम्म अफलोड गर्न पाउने प्रावधान आएको छ होइन, त्यसले चाहिँ के लाग्छ, मार्केटमा सप्लाई मात्र बढाउला कि अरू पनि के हुन्छ?
दुइटै साइड हुन्छ। अब 20% बेच्ने भनेपछि चाहिँ ए बेच्न पनि पाइन्छ भनेर आज कम बजार भइरहेको बेलामा बजारमा किन्ला, तर यसको टेक्निकल कुरामा जानुपर्छ। मैले त्यसमा कमेन्ट पनि लेख्दाखेरि कतिले बजार घटाउने गरी लेख्यो भनेर लेखिदिएँ त्यहाँ, होइन? तर बजार फ्याक्ट त बुझ्नु पऱ्यो नि।
तर फ्याक्ट त फ्याक्ट हो नि।
जस्तै ब्याङ्क तथा वित्तीय संस्थाले पहिला मजासँग चाहिँ किनबेच गर्न पाउँथे, त्यसले डिमान्ड साइड सप्लाई साइड दुइटै स्ट्रङ हुन्थ्यो। ल अब म मेरो ब्याङ्कको कुरा गर्छु, म अरूको जान्दिनँ। मेरो ब्याङ्कमा एक वर्षपछि 20% मात्रै बेच्न पाउने भए पनि म आज किन किनेर बस्छु? एक वर्षमा बजारको ठेगान छ, अनि म हरेक क्वार्टरमा चाहिँ मार्क टु मार्केट गरेर चाहिँ म लस बुक गरेर मेरो फाइनेन्सियल बिगारेर बस्छु र मलाई बरु त्यो 20% अफ कोर क्यापिटल भन्नुभन्दा पनि बरु 2% अफ कोर क्यापिटल ट्रेडिङ पर्पजको लागि दिदियो भने त्यो चाहिँ बढी हेल्पफुल हुन्थ्यो।
छैन।
किन भन्दा मैले किनबेच गर्थेँ, किनबेच गरेपछि बजारमा डिमान्ड सप्लाई साइड एक ठाउँमा स्टेबल हुन्थ्यो। अब किनेर मात्रै मैले एकुमुलेट गरेर अर्को वर्ष 20 अर्को 20 गर्नलाई म किन किन्छु र? अनि किन्ने भयो भने ब्याङ्क वित्तीय संस्थाको सेयर त किन्न पाइँदैन ब्याङ्कले। के किन्ने हो त भन्दा हाइड्रो पावरको सेयर किन्नु पऱ्यो, होटलको किन्नु पऱ्यो, जसको रिटर्न अन इक्विटीको ठेगान छैन। छ हेर्नुहोस् है, प्रश्न कुरा गर्छु म, होइन?
छैन, प्रोफिट त छैन नि यो। हजुर।
अनि पर्फर्मेन्स बेस्ड प्राइसिङ त छैन, डिमान्ड एन्ड सप्लाई र कर्नरिङ बेस्ड प्राइस भएको स्क्रिप्टमा म पब्लिकको पैसा हाल्छु? हाल्दिनँ। भनेपछि ब्याङ्क वित्तीय संस्थाको चाहिँ कतिपय हेर्नुभयो भने बुक भ्यालुभन्दा तल प्राइस आइसक्यो, त्यसले चाहिँ कमसेकम रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ 3, 4, 5, 6% दिन सक्ने संस्थाहरू छ जसमा मलाई कन्फिडेन्स छ, त्यहाँ मैले लगानी गर्न नपाउने। अनि त्यो कर्नरिङ गरेर कहाँ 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 पुर्याइरहेको अब म नसक्ने, जसको चाहिँ कोही ठेगान ठल ठेगान छैन, त्यसमा म पैसा हालेर, ब्याङ्क हो नि, यो त पब्लिकको पैसा चलाएको हो नि, अनि यो चाहिँ म चाहिँ स्पेकुलेटिभ स्क्रिप्टमा पैसा हालेर एक वर्षपछि 20% चाहिँ म डिस्पोज गर्न सक्छु भनेर कतिवटा ब्याङ्कले किने एकछिन हेर्नु नि त, तपाईँहरू मार्केट सर्वे गर्नुहोस्, त्यो मोनिटरी पोलिसीको रिभ्यू आइसकेपछि कतिवटा ब्याङ्कले ए 20% बेच्न पायौँ भनेर किन किन्दैन नि।
राति निदाउन नसकिने स्क्रिप्टमा चाहिँ
हो, यदि मलाई बरु त्यो 20%को साटो 2% of core capital trading पर्पजको लागि गर्न पाउने भनेपछि then त्यसपछि म सर्ट टर्म कहिलेकाहीँ ल यति पोर्टफोलियो चाहिँ स्पेकुलेटिभ, अलिकति स्पेकुलेटिभ भए पनि चल भनेर चल्थ्यो।
जहिले किन जहिले बेच भन्नुभयो।
त्यही भएर ट्रेजरीले I will not invest, why should I take risk, होइन? पब्लिकको पैसा लिएर म चाहिँ त्यहाँ लिएर त्यो रिस्क लिन हाल्छु।
त्यो पनि एक्जिट त स्योर हुनु पऱ्यो नि त होइन? अब जस्तो अब 20% मात्र बेच्नलाई तपाईँले भने जस्तै जसको चाहिँ अब रिटर्न छैन त्यो स्क्रिप्टमा
पहिलाभन्दा बेटर हो। अब यसलाई कुरा गर्दाखेरि के त पहिलाभन्दा बेटर हो होइन?
केही पनि थिएन भन्दा योसम्म आयो भन्ने कन्टेक्स्टमा।
होइन, 1%बाट एकैचोटि 20% भनेपछि चाहिँ राष्ट्र ब्याङ्क खुकुलो हुन खोजेको देखिन्छ। राष्ट्र ब्याङ्कले कुरा के हो त भन्दा नबिगारिदिँदा पनि राम्रो भन्नुपर्ने बेला छ क्या अहिले, छैन? हो, नबिगारिदिएको हो, अलिकति राम्रो गरिदिएको हो, सहानुभूति देखाइदिएको
जस्तो अस्तिको रिभ्यूलाई ओभरअल हेर्नु पर्दाखेरि तपाईँले कुन हिसाबले हेर्नुभयो त्यसलाई?
होइन। मैले त जसरी हेरेँ, मैले त पब्लिकली पनि लेखिदिएको छु, राष्ट्र ब्याङ्कको रिभ्यू चाहिँ अहिले भने नि थप केही पनि बिगारेको छैन होइन। अलिकति रिल्याक्स गर्नुपर्ने एरियाजहरूमा रिल्याक्स गरिदिएको छ। तपाईँले हेर्नुभयो भने अटोमोबाइल्सहरूमा रिस्क वेट घटाइदिएको छ होइन। अरू गर्नुपर्ने ठाउँहरूमा अलिकति होम लोनहरूमा चाहिँ तपाईँको इन्कम टु भ्यालु रेसियोलाई अलिकति चेन्ज गरिदिएको छ। त्यस कारणले अलिकति
हो कि हो कि भन्ने जस्तो।
सेयर मार्केटलाई पनि पख है नआत्यो है, we have been looking positively भन्ने इन्डिकेसन, अलिकति रियल इस्टेट मार्केटलाई पनि we have been looking भन्ने इन्डिकेसन र अटो मोबाइल मार्केटलाई पनि we are looking into it नआत्यो है भन्ने इन्डिकेसन दिएको चाहिँ छ।
अब त्योभन्दा कङ्क्रिट चाहिँ अलिकति यो नै आयो, एकदमै रमाउनै पर्ने चाहिँ केही पनि लागेन।
होइन, अब त्यसरी पनि हामीले अपेक्षा गर्नु हुँदैन। नियमनकारी निकायका पनि आफ्ना दायरा छन् होइन। अब नियमनकारी निकायको दायरा छन् र भोलि बिहान के भने अहिले हरेक हिसाब किताबले एक ठाउँमा कन्ट्रोल भएर आइरहेछ र राष्ट्र ब्याङ्क भने नि यो ढिला भयो यो चिजमा सारा कन्जम्सन फाइनेन्सिङमा लागेर 12 वर्षमा तपाईँको चाहिँ क्रेडिट टु जिडिपी रेसियो चाहिँ तपाईँको 46%बाट 96%सम्म जाने बेलासम्म हामी सबै चुप लाग्यौँ। ब्याङ्कले पनि ब्यालेन्स सिटको साइज ग्रोथ मात्रै हेऱ्यो, व्यापारीले पनि बिजनेसमा लिएको लोन चाहिँ सेयर र जग्गामा हाल्यो, मान्नु परेन, गल्ती हामीले गरे होइन। अनि अहिले सारा दोष चाहिँ राष्ट्र ब्याङ्कलाई लगाएर हुन्छ, गल्ती हामीले गरेको भने कहीँ न कहीँ भोग्न हामीले पर्छ। र अब अहिले नियमनकारी निकायले गल्ती सबै हामीले गरेको उसले आफ्नो थाप्लोमा लिएर आफ्नो रिस्क लिएर सबै चिजहरू फेरि म्यानेज गरिदियोस् भन्यो भने अन्यथा हुन्छ। त्यस कारणले यो गल्ती गरेको हो, यसको स्ट्रेस केही समय भोग्नुपर्छ, यसबाट लेसन लर्न गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। र राष्ट्र ब्याङ्क पनि यति बेलामा चाहिँ के त भन्दाखेरि ए तिमीहरूले गल्ती गरे पख तिमीहरू ठिक पार्छु भन्न थाल्ने होइन कि यसलाई सहजीकरण गरिदिनुपर्छ होइन, सहजीकरण गरिदिनुपर्छ। यसरी गयौँ भने यो एउटा ट्र्याकमा आउँछ, यसबाट लेसन लर्न पनि गर्नुपर्छ। त्यस कारणले अब हामीले राष्ट्र ब्याङ्कसँग हुने नहुने अपेक्षा गर्ने, पुरा नहुँदा बित्तिकै चाहिँ राष्ट्र ब्याङ्कलाई गाली गर्ने कुरा गर्नु हुँदैन। पहिला हरेक सेक्टरमा हामीले के गल्ती गरेका छौँ हेर्नु पऱ्यो नि होइन। सेयर लगानी गर्दा आफ्नो फन्डामेन्टल्स नहेर्ने, आफ्नो पकेट नहेर्ने, आफ्नो चाहिँ स्क्रिप्टको बारेमा केही थाहा छैन, ए ल ल फलानु एकेपिएल चल भन्यो भने के हो, सकेसम्म फुल फर्म पनि थाहा नभएर चाहिँ कम्पनीको बाई सेल गर्ने होइन।
धेरै थाहा हुँदैन।
किन भन्दाखेरि भनेको छ, उसले भनेको चाहिँ बढाएको छ, गतिलोसँग कम्पनीको त्यो स्क्रिप्टको फुल फर्म थाहा नहुने गरी लगानी गर्दा लगानी गर्ने, अनि ओह्रालो लाग्यो भने चाहिँ ए गभर्नर मुर्दाबाद, अर्को मुर्दाबाद, अर्थमन्त्री मुर्दाबाद भनेर हुँदैन। तपाईँले विश्वास फन्डामेन्टलमा गर्ने हो होइन। ल जग्गाको, ल तपाईँ भन्नु काठमाडौँमा घर जग्गाको कारोबार ठप्पै भएको कति भयो? लगभग 2 वर्षमा मान्छेको कारोबारै भएको छैन नि हो।
दुई साढे दुई वर्ष।
कतिचोटि कित्ता काट गर्न रोक्यो, के रोक्यो, कहाँको जग्गा त्यसरी बेपत्ता घट्यो भन्नुहोस् त। अलिकति चाहिँ जहाँ अलिकति त्यो प्रादेशिक संरचनाहरू हुन लागेको ठाउँहरूमा र त्यो एयरपोर्ट सेयरपोर्ट बन्यो भन्ने ठाउँमा चाहिँ अलिकति घट्यो, नत्र कहाँको जग्गा आधा भयो भन्नुहोस् त। काठमाडौँको जग्गामा कहिले घट्यो आधा भयो? किन नघट्या त? किन घट्दैन त भन्दा मान्छेलाई जग्गा हो घट्दैन भन्ने विश्वास छ के, त्यही भएर घट्दैन। अब सेयरमा चाहिँ लगानी गरेको छ अनि घट्छ भन्ने, घट्दैन भन्ने विश्वासै छैन, बेच्न आफै दौडिने सस्तोमा, चुप लाएर चाहिँ कहाँबाट घट्छ?
कन्फिडेन्स
You hold your script, right time hold गर्नु पऱ्यो नि।
त्यो
सस्तोमा आफू बेच्ने, गाली गभर्नरलाई गर्ने गलत कुरा हो नि। You hold it, सबलाई आफू बढाइदिने।
ट्रस्ट राख्नु आफ्नो स्क्रिप्टमा होइन,
अनि if you have confidence on your script, hold it. Holding capacity छैन, why did you buy it? त्यस कारणले लगानी गर्दा सचेत हुनु पऱ्यो नि। लगानी गर्ने भने चाहिँ ऋण लिएर हो भन्ने कुरा पनि कन्सेप्ट होइन। लगानी गरेको हो तपाईँले जनरली अलिकति तपाईँ लिभरेज गर्नुहोस्, तर लगानी गर्ने भने त सेभिङबाट हो नि होइन। तपाईँले सेभिङबाट लगानी गर्ने जब हेबिट राख्नुभयो भने के हुन्छ त भन्दाखेरि त्यसले तपाईँलाई छिटै अत्याउँदैन। लोनबाट लिएर गएको चिजले अत्याउँछ, दोहोरो मार पर्छ नि त, यतापट्टि ब्याज बढ्यो, अर्कोतिर चाहिँ भ्यालु घट्यो होइन।
लोनको बर्डनै हुँदैन।
त्यस कारण लगानीकर्ताहरूमा अवेरनेस जरुरी छ, अलिकति अलिकति अवेरनेस जरुरी छ। अनि त्यो अवेरनेस सँगसँगै चाहिँ के त भन्दा हो नियमनकारी निकायहरूका नियमहरू पनि त्यो फेरि चाहिँ कस्तो त भन्दाखेरि त्यो रोलर कोस्टर चले जस्तो चाहिँ हुने होइन, कहिले माथि पुगेको छ कहिले तल ल्याएको छ, मन परी होइन, मान्छे चेन्ज हुँदा बित्तिकै चेन्ज हुने त्यस्तो हुँदैन।
लङ टर्म पोलिसीहरू एउटा प्रकारको, सर्ट टर्म मेजर्सको पोलिसीहरू चेन्ज हुनुपर्छ। यहाँ धेरै चिज पोलिटिकल अनस्टेबिलिटीको सँगसँगै पोलिटिकलसँगै पोलिसीको जो इन्स्टेबिलिटी छ यसले पनि धेरै मार परेको छ। त्यस कारणले नीतिगत व्यवस्थाहरू पटक पटक परिवर्तन गरेर दुःख त दिनु हुँदैन। सेयर लगानीकर्ताहरू पनि सचेत हुनुपर्छ। आफूले लगानी गरेको चिज बुझेर लगानी गर्ने, त्यसमा कन्फिडेन्स राख्ने। घट्यो भने नबेच्नुहोस् न, नबेच्यो भने कहाँ घट्छ? सबैले वरर लाइन लगाएर सप्लाई बढाइदिएर घट्ने होइन, अनि आफू चाहिँ सप्लाई पुरा बढाइदिएर घटाउने अनि गालीहरूलाई गर्ने होइन।
निस्किन चाहिँ कम्पिटिसनमा निस्किन खोज्नु परेको छ सबैजनाले।
त्यस कारणले सेयर मार्केट भनेको संसारको जहाँ पनि के हो त भन्दा it runs like a drunk man in open road भन्छ क्या। एकदम दारू खाएर झ्याप्प भएको मान्छे खुल्ला सडक पायो भने कसरी हिँड्छ थाहा हुँदैन नि, बिचमा हिँडिरहन्छ, हेट्ट गरेर यता जान्छ उता जान्छ।
यता होतिन्छ कि यता होतिन्छ थाहा हुँदैन।
त्यस कारणले सेयर मार्केटलाई कसैले पनि प्रोजेक्सन गर्न सक्दैन, आज वारेन बफेटले पनि सक्दैन होइन। सेयर मार्केटलाई प्रोजेक्सन गर्ने भनेको चाहिँ त्यो मिथ मात्रै हो। सेयर मार्केटलाई हामीले ट्रेन्ड हेरेर यता जाला कि भन्छौँ तर उता पनि जान्छ, किन भन्दा बजारमा घट्ने र बढ्ने दुइटै कारणहरू सधैँभरि हुन्छन्। हामीले अनि जो मान्छे बढ्ने कारणहरू बढी स्ट्रङ छ सोध्छ त्यसले किन्छ, जो घट्ने कारणहरू बढी स्ट्रङ छ भन्छ त्यसले बेच्छ। त्यही भएर त कारोबार हुन्छ नि, नत्र बाइसेल।
एउटै टाइममा नत्र त किन रिजन छ र? तपाईँले घट्ने दिएर बेच्नुहुन्छ, मैले बढ्ने दिएर किन्छु, त्यो त
त्यस कारणले बजारमा दुइटै सेन्टिमेन्टहरू हुन्छ र लगानीकर्ताहरू सचेत हुनुपर्छ। आफूले लगानी गरेको स्क्रिप्टहरूको भ्यालु के छ, कसले चलाइरहेको छ, यसको long term value short term value के हुनसक्छ, लगानी कहिलेसम्म होल्ड गर्न सक्छु भन्ने कुराको एउटा क्यापासिटी लिएर हिँड्यो भने त्यसले चाहिँ बजारलाई स्थायित्व पनि दिन्छ, लगानीकर्ताको मनोबल पनि बढाउँछ, बजार एउटा ट्रेन्डमा चल्छ। अनि बजारमा बिचौलिया स्पेकुलेटिभ माइन्डसेट भएको मान्छेले चलखेल गर्नु पनि पाउँदैन। त्यही फन्डामेन्टल्ली हामीले यो चिजहरू सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब जस्तो रिसेन्ट टाइम्समा ब्याङ्किङको कुरा गर्दा मान्छेको ब्याङ्कमा प्रतिको चाहिँ अलिकति कन्फिडेन्स घट्नुको रिजन होइन, त्यो के कारणले गर्दाखेरि चाहिँ भयो होला कि मान्छेमा चाहिँ ब्याङ्कप्रति चाहिँ अनस्टक होइन, मैले ओभरअल ब्याङ्किङ सेक्टरकै कुरा गर्दाखेरि यो पछिल्लो घटनाहरूले गर्दा रिटर्न धेरै नहुन सकेर होला, त्यो घट्नुको रिजन चाहिँ के थियो जस्तो लाग्छ तपाईँलाई?
होइन, कन्फिडेन्स घट्ने कुरा गर्नुभयो भने त देशमा के कोमा कन्फिडेन्स छ र? गाली गर्ने मान्छेहरूलाई बाहेक अरू कुनै चिजमा कन्फिडेन्स छैन। सोसियल मिडियामा मजाले चिल्लाएर जसले गाली गर्यो त्यो हिरो हुने हो होइन। काम गर्ने कसैप्रति पनि कसैको कन्फिडेन्स छैन पहिलो कुरा। त्यस कारणले ब्याङ्किङ सेक्टर पनि एउटा सेक्टर हो जो पर्फर्मिङ सेक्टर हो, आफ्नो ठाउँमा छ। अब ब्याङ्कमा विश्वास छैन भनेपछि डिपोजिट बढेर कसरी 62 खरब पुग्यो? मान्छेहरूले ब्याङ्कमा विश्वास गरेको छ, ब्याङ्किङ सेक्टरको डिपोजिट 62 खरब भइसक्यो होइन। भनेपछि तपाईँको जिडिपीको साइजभन्दा तपाईँको बढी डिपोजिट कलेक्सन गरेर बसिरहेको छ ब्याङ्कहरू, भनेपछि मान्छेहरूको ब्याङ्कमा विश्वास छ, ट्रस्ट छ।
बाहिरको रोइलो मात्र हो भन्न खोज्नुभयो हजुरले?
ब्याङ्क रोइलो पनि मैले त देखाएको छैन। रोइलो त केमा हो त भन्दाखेरि अब प्राइस घट्यो, प्राइस त घट्नु स्वाभाविक हो, किन भन्दा ओभरअल इकोनोमीले राम्रो गरिरहेको छैन भने त्यहाँ भएको प्लेयरहरूले राम्रो गरेको छैन, अन्टरप्रेनर्सहरूले राम्रो गर्न सक्नु भएको छैन, पेमेन्टहरू हुन सकेको छैन। अब पेमेन्ट हुन नसकेपछि के हुन्छ त भन्दाखेरि डिफल्ट छ होइन, डिफल्ट छ, एनपिए बढिराखेको छ। एनपिए बढ्दाखेरि चाहिँ ब्याङ्कहरूको पर्फर्मेन्स राम्रो देख्न सकेको छैन एउटा। अनि अर्को रेगुलेटरी मेजर्सहरूले पनि अब स्प्रेड घटाउँदै घटाउँदै ल्याएर आएको छ, खर्च बढ्दो छ, स्प्रेड घट्दो छ, त्यसमाथि एनपिएको मार परेको छ। यी सबै चिजहरूले गर्दाखेरि ब्याङ्कको चाहिँ पर्फर्मेन्स भनौँ न, इपिएस भनौँ या डिपिएस भनौँ या पे आउट रेसियोहरू चाहिँ घटिराखेको छ र जुन फर्दर अझै घट्ने देखिन्छ। त्यो कारणले मात्रै यदि बजारमा कन्फिडेन्स नहुने हो भने त 15 वर्षपछि पनि डिभिडेन्ड दिन्छ कि दिन्न भन्ने कम्पनीहरूको सेयर प्राइस चाहिँ 800-900 चलिरहेछ होइन। त्यस कारणले यो पर्फर्मेन्स बेस्ड प्राइसिङ त होइन, सप्लाई बेस्ड प्राइसिङ हो। यदि बजारको पर्फर्मेन्सको कुरा गर्नुहुन्छ भने ब्याङ्किङको सप्लाई बढी भएको कारणले गर्दाखेरि you have many choices, many options, so ब्याङ्कको सेयर धेरै माथि उठ्दैन। फन्डामेन्टल्ली मार्केटै माथि नभएसम्म बिस्तारै घट्न पनि घट्दैन फेरि। यो बिस्तारै चल्ने स्क्रिप्ट भयो होइन। यो हात्ती जस्तो बिस्तारै लमक लमक माथि चढ्दा तल झर्दा झर्ने भयो होइन। यो बाख्रा जस्तो दौडेर माथि पनि चढ्दैन, उफ्रेर तल पनि झर्दैन
भनेको स्टेबिलिटी चाहिँ छ यसमा होइन त। ल, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। जो भोलि ब्याङ्किङ सेक्टरमा करियर बनाउन खोज्ने जो एउटा भर्खरको मान्छेलाई मनोज ज्ञवालीको सजेसन के रह होला?
होइन। ब्याङ्किङ सेक्टरमा म त एकदमै पहिलो कुरा त म आफू पनि अरूलाई मात्र भने होइन, म एकदमै सन्तुष्ट छु। किन भन्दा यो सेक्टर लुक्रेटिभ छ in terms of payment, in terms of benefit, र तपाईँमा एकदमै त्यो क्षमता छ भने तपाईँको करियरको ग्रोथ सक्सेस पनि छिटो हुन्छ। यदि चाहिँ तपाईँमा इन्टिग्रिटी, इथिक्स, भ्यालुजहरू चाहिँ हुनु पऱ्यो। किन भन्दा ब्याङ्किङ सेक्टर भनेको पैसा चलाउने सेक्टर हो। यहाँ चाहिँ एकदम इन्टिग्रिटी छ, तपाईँसँग कन्फिडेन्स छ, रिलेसनसिप म्यानेजमेन्ट स्किल चाहिँ राम्रो छ भनेपछि ब्याङ्किङ जोइन गर्नुहोस्। ब्याङ्किङले तपाईँलाई हरेक हिसाबले, म भनौँ न आजको डेटमा नोबेल ब्याङ्कमा मान्छेहरूले तलब मात्र देख्छन् होइन, तलब मात्र होइन भने मैले एकदम सब्सिडाइज रेटमा चाहिँ मैले चाहिँ होम लोन पाउँछु, एकदम सब्सिडाइज लोनमा मैले पर्सनल लोन पाउँछु होइन। ग्रेचुटीको व्यवस्था छ, अरू व्यवस्था छ। या अब मेरो लेभलको मान्छेले त गाडी, फ्युल, ड्राइभर सबै प्राप्त गर्छ होइन। एकजना दैलेखबाट आएर काठमाडौँमा बसेको मान्छेलाई यो लेभलको फेसिलिटिज, यो लेभलको बेनिफिट होइन? अब मैले लगभग 3 जना सचिवको बराबर त तलब त मैले एक महिनामा तिर्छु, कर तिर्छु, होइन? भनेपछि 3 जना सचिव बराबरको कर तिर्छु एक महिनामा, होइन? भने यो बेनिफिट कुनै पनि ठाउँमा अन्त सेक्टरमा गए पुगिन्थ्यो, पुगिन्थेन भनेपछि कुनै ठाउँमा ज्याक हुक नहुँदाखेरि पनि एकजना दैलेखको मान्छे आएर यहाँ पुगेको छ भनेपछि आजको नयाँ पुस्ता त धेरै नै स्मार्ट छ, धेरै नै नलेजेबल छ, होइन? त्यस कारणले मेरोभन्दा 3 गुणा बढी, 5 गुणा बढी प्रगति गर्नुपर्छ, होइन? 3 गुणा पहिले 5 गुणा बढी प्रगति गर्नुपर्छ भन्छु म, होइन? त्यो अपर्च्युनिटिजहरू छ। तर कुरा के हो त भन्दाखेरि आफ्नो स्किल, आफ्नो एटिच्युड, आफ्नो फाइनेन्सियल ड्रिम र आफ्नो करियरको ड्रिम र बेसिकली तपाईँ केमा खुसी हुन सक्नुहुन्छ भन्ने कुरालाई चार्ट गर्ने अनि ब्याङ्किङमा भएका सेवा सुविधा, रिकग्निसन, बेनिफिट, फेसिलिटिजहरूले तपाईँलाई म्याच गर्छ भन्ने लाग्छ भने यो जोइन ब्याङ्किङ जोइन गरेर गाली गर्ने चाहिँ होइन, होइन? जोइन गरेर गाली गर्नलाई जोइन गर्ने होइन। Before you join any profession, म ब्याङ्किङ मात्र भन्दिनँ, तपाईँको विभिन्न भने नि स्किल, एटिच्युड, तपाईँको ड्रिम, फाइनेन्सियल ड्रिम, तपाईँको ह्याप्पिनेसको रिजन्स, तपाईँ के चाहनुहुन्छ जिन्दगी के बन्ने हो भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। अनि ब्याङ्किङसँग तपाईँ हुन्छ नि त्यो जोडा मिलाउवाला सिस्टममा तपाईँले जोडा मिलाएर तपाईँ होइन यो चिज मलाई ब्याङ्किङले बढी एचिभ गर्छ भनेर लाग्नुभयो भने ब्याङ्किङमा स्कोप छ, अप्सन छ, राम्रो सेक्टर छ, ट्रान्सपेरेन्ट सेक्टर छ। गर्वसाथ हामीले गरेको पेसालाई, हाम्रो गरेको पेसालाई हामीले बजारमा भन्न, गर्न, बोल्न सक्छौँ। यस्तो लुक्रेटिभ सेक्टर जोइन गर्नुहोस् भन्छु।
हस् त, व्यस्त समयका बावजुद हजुरले यति टाइम दिनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धन्यवाद।
Thank you thank you.